औ सबु, तिमीलाई एउटा कुरा सोधौँ म?
के?
तिमीले चाहिँ मलाई ममा के त्यस्तो गुण देखेर, मलाई के ममा के देखेर चाहिँ तिमी चाहिँ मसँग आएको खासमा चाहिँ?
आम्मामामा। किन चाहियो तिमीलाई चाहिँ?
अब सोधेको नि, अब यहाँ यसो भिडियो बनाएर राखिराखौँ भनेर नि।
तिमीलाई?
अँ।
अब फर्स्टमा भेट्दाखेरि त ठिकठाक थियौ नि, लुगाफाटा पनि मजाले मिलाएर लाउने ठिकठाक थियो, कपाल सपाल पनि मजाले चाराकचिरिक काटेको राम्रै लागेको थियो नि मलाई त। अब लभ परियो, बिहा गरियो, जाँदाखेरि त थाहा भयो नि, आम्मामा, न मुख धुँदो रहेछ, न दाँत मोल्ने रहेछ, मान्छे पनि बेँडीको ठुटा जस्तो, न भात खाँदो रहेछ। फेरि तिमी मात्रै कहाँ हो र, सबै घर परिवार सबैको त्यस्तै रहेछ त, दाजुहरू हेरी त्यस्तै, बाउहरू हेरी त्यस्तै, इत्रु इत्रु। म त चाल पाएँ तिमीले चाहिँ मलाई चाहिँ पाल्न सक्दैनौ रहेछ भनेर। त्यही भएर चाहिँ यता माइत घरमा घर ज्वाइँ बनाएर राखेर चाहिँ यसो काम कुरा सिकाउनु पर्यो भनेको, यस्तो अलिअलि भए पनि हुन्छ भनेर रक्सी जाँडहरू पकाउनु सिकाएको। रक्सी खाएर तिमीलाई त हैरान। आम्मामा, आमाले कुन चाहिँ दुलोमा लुकाएर राखेको हुन्छ, कति बेला देख्छ देख्छ हौ, जहिले चोरेर खान्छ। सुपारी हेरी दिनमा 3-4 प्याकेट, केले पुगाउनु अन्त? म त धोका लाग्छ नि बिहा गरेर। एकपल्ट बिहा गरिसकेपछि न साट्नु मिल्ने, न काट्नु मिल्ने, न मार्नु मिल्ने, के गर्नु? साथीहरूले त भन्छ नि, तँ त यस्तो राम्री थिइस् त, कसरी यस्तो केटासँग गइस् हौ भनेर त भन्छ नि। के गर्नु, धोका लाग्छ नि, धोका लाग्छ, जिन्दगी खेरो गएको जस्तै लाग्छ नि, के गर्नु?
तिम्रो साथीले तिमीलाई राम्री भनेको?
अन्त।
मेरो अगाडि ल्याउ न, मैले तिमीलाई किन बिहा गरेँ तिमीलाई थाहा छ?
किन?
थेत्तेरिका, के तिमीलाई चाहिँ आफू राम्री भनेर चाहिँ घमण्ड लागेको?
किन? घमण्ड लाग्छ नि तिमीलाई हेरेर त।
घन्टा घमण्ड। पहिला मैले तिमीलाई को किन बिहा गरेँ भन्ने कुरा मलाई मात्रै थाहा छ साला। हेर्दाखेरि त ठिकठाक देख्थ्यो, फिगरहरू पनि राम्रो देख्थ्यो साला मजाले। अब मैले त सोचेको थिएँ अब बिहा गरेर चाहिँ उसलाई चाहिँ उता सिक्किममा लगेर एउटा सरकारी नोकरीमा लगाइदिनु पऱ्यो भनेर सोचेको साला। न एउटा ट्यालेन्ट भन्ने कुरा जिरो, केही छैन रहेछ, कला सला साला केही पनि छैन रहेछ। के कतिसम्म पढेको भनेर सोधेको, ग्रेजुएसन पास गरेको अरे। यस्तो हुन्छ ग्रेजुएसन गरेको पास? साला हावा हावाको। अब लास्टमा केही गर्नु सकेन भने पनि मोडल बनाइदिन्छु, मोडल बनाइदिन्छु, मोडलहरू बनाइदिन्छु मजाले, मिस इन्डिया मिस सिक्किमतिर पठाइदिन्छु भनेर सोचेको साला। फ्यासन सेन्स भनेको जिरो रहेछ एकदम। मसँग भेट्दाखेरि चिटिक्क भएर आमा मजाले अल स्टार जुत्ता लगाएर आएको थिएँ कि, मैले त सोचेको अल स्टार लगाएर पो आएछ आमा, यसकोमा त डरलाग्दो फ्यासन सेन्स रहेछ भनेर सोधेको, लास्टमा त प्लस स्टारको जुत्ता लगाएर आएको रहेछ डुप्लिकेट। आम्मामामाम, अहिले चाहिँ कतै न खतरा लागेको आफूलाई। अहिले हेर्छु, पहिला त अब फिगर पनि दामी होइन, अहिले त मान्छे पनि मोटेर सिन्टेक्स जस्तो अत्रो भइसक्यो, भुँडी अत्रो लागेर हो साला, निधार बढेको छ दिनदिनै अत्रो भइसक्यो निधार ठुलो भएर। आम्मामा, आफूलाई आफूलाई खतरा लागेको।
लाग्छ त अन्त।
अन्त अझै मलाई घर ज्वाइँ राख्ने, आम्मामा, घर ज्वाइँ राख्ने उयो छ, मलाई घर ज्वाइँ राख्छु भनेर सोचेको थिएँ तिमीले।
अन्त के भयो त अन्त? पाल्नु सक्नु पनि बिहा गरेर मात्रै हुन्छ?
तिमीले यदि मलाई घर ज्वाइँ राख्छौ भने नि म तिमीलाई आजै डिभोर्स दिन्छु, चाहिँदैन तिमी जस्तो बुढी, गएको म घन्टा जस्तो घर ज्वाइँ राख्ने परे।
रेला गरेको हौ, रेला गरेको।
ठ्याट जा उता।